ओहो, ल हेर्नुहोस् न, ओली स्टोरमा डाइसनको प्रडक्ट आएको आइछ, आएको आइछ। योभन्दा त अगाडि तपाईँले धेरैभन्दा धेरै चाहिँ हामी कहाँ हेयर केयरको प्रडक्ट देख्नु भएको थियो भने त्यसपछि हामी कहाँमा चाहिँ एयर प्युरिफायर पनि आइसकेको छ। एयर प्युरिफायर सँगसँगै तपाईँ हेर्नुहुन्छ भने अरू धेरै प्रडक्टहरू पनि हाम्रो वेबसाइटमा लिस्टिङ पनि भइसकेको छ। र आज मैले के लिएर आएको छु तपाईँलाई थाहा छ? आज तपाईँको कोठामा भएको फोहोर सफा गर्ने मिसिन लिएर आएको छु। अहिलेसम्म संसारमा निस्केका मोस्ट पावरफुल भ्याकुम मिसिनमा डाइसनको पर्दछ। डाइसनको पनि हेर्नुहुन्छ भने तपाईँले V12S भन्ने मैले भ्याकुम क्लिनर लिएर आइसकेको छु। अब हेर्नुहुन्छ भने बेसिक एकदम कार्टुन प्याकमा यो आएको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र प्रोडक्टको डिटेलहरू चाहिँ यहाँनिर यहाँ देखिन्छ, यहाँनिर यहाँ लेखिएको छ। र हेर्नुहोस् न कस्तो बट्टाभित्र कुन कलरको आएको छ भनेको पनि यस्तो लोगो अनुसार चटक्कै हेर्न मिल्दो रहेछ। अब ढिलो नगरौँ, यसलाई चाहिँ अनबक्सिङ गरिहालौँ। र यहाँ म यसो कट गर्छु, यहाँ चाहिँ सानो टक्कै यहाँबाट पक्नु है त छ, र यसलाई चाहिँ स्लाइड गर्नुपर्ने छ है अब। र माथि पनि हेर्नुहुन्छ भने तपाईँले यहाँनिर अर्को बक्सभित्र अर्को फेरि कार्टुन बक्सै देख्नुहुन्छ तपाईँले यहाँनिर। र यसो सरसर्ती हेर्दा अब डाइसनले यहाँनिर प्लास्टिकको युज चाहिँ गरेको देखिनँ, कलर डब्बा पनि युज गरेको मैले देखिनँ यहाँनिर। एकदम बेसिक तपाईँलाई चाहिँ हेर्नुहुन्छ भने हाम्रो कार्टुनको जुन कलर छ त्यही अनुसार तपाईँले पाउनुहुन्छ। यहाँनिर टक्क डाइसन लेखेको देख्न सक्नुहुन्छ, लामो डन्ठीसँग छ। मेन यहाँनिर सक्सन गर्ने मोटर पावर यहाँनिर छ। तपाईँलाई तलपट्टिको एट्याचमेन्टहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यो अब यसरी हेर्दा त मजा आएन, यसलाई अब डब्बा खोलेर हेरिहालौँ कस्तो छ यो। जसको लागि यहाँनिर टेप छ, टेपलाई चाहिँ म अब चट्ट काटिदिइहाल्छु। यहाँ पनि चट्ट काटिदिएँ र यसलाई चाहिँ अब माथिबाट यसलाई फ्लिप गरेर निकाल्छु यहाँ। ओहो हेर्नु न, बाफ्रे, भित्र त प्रोडक्टको यो प्याकिङ र प्रोडक्टको क्वालिटी हेर्नु क्या दामी क्या। यो फोहोर सफा गर्ने भएर होला, धेरै फोहोर किन इन्भाइरोमेन्टलाई बनाउँ भनेर पनि एकदमै इन्भाइरोमेन्ट फ्रेन्डली प्याकिङमा चाहिँ जे होस् डाइसनले प्रोडक्ट पठाएको छ। यहाँ तपाईँले चाहिँ हेर्नु सक्नुहुन्छ, यहाँ scan to unlock your exclusive benefit पनि भनेको छ। यसको मतलब चाहिँ स्क्यान गरेर चाहिँ तपाईँले डाइसनमा जाने बेनिफिटहरू तपाईँले अनलक गर्न सक्नुहुनेछ। एउटा मजाको सिल प्याक छ, यसलाई नखोल्नु होला। र यहाँभित्रपट्टि हेर्नुहुन्छ भने पुरै के के हो डाइसनको, बाफ्रे सक्सन गर्ने ठाउँ बब्बाल, यसलाई चाहिँ एट्याचमेन्ट तपाईँले दिन सक्नुहुन्छ यहाँनिर। र खासमा भन्यो भने चाहिँ यो डाइसनको स्पेसल मोडल नेम पनि भन्नु पर्ने एकदमै लामो हुनसक्छ तपाईँलाई। यसमा चाहिँ भन्यो भने डाइसनको चाहिँ V12S भन्ने मोडल हो। यसमा पनि तपाईँ हेर्नुहुन्छ भने डिटेक्ट स्लिम सबमरिन कम्प्लिट भन्ने पुरै नाम उच्चारण गर्नु मात्रै यो मोडल कति लामो हुनेछ। त्यही अनुसार तपाईँ हेर्न सक्नुहुन्छ नि यसमा चाहिँ डाइसन सबमरिन भनेर पनि यहाँ लेखेको तपाईँले पाउनुहुन्छ। एउटा एट्याचमेन्ट यो भइहाल्यो। त्यस्तै अर्को एट्याचमेन्ट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई वेटको लागि हो भने यहाँ चाहिँ तपाईँले ड्राईको लागि पनि तपाईँले अर्को पाउनुहुन्छ। यसलाई पनि म यो चाहिँ ड्राईको लागि अर्को एट्याचमेन्ट तपाईँले पाउनुभयो। त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ अर्को पनि एट्याचमेन्ट छ है यहाँनिर। अब यो यसलाई चाहिँ धेरै ठाउँमा तपाईँले युज गर्न सक्नुहुन्छ। अब के के ठाउँमा युज गर्ने म बताउँला, तर एट्याचमेन्ट चाहिँ अहिले हेरेर जाउँ। अर्को पनि तपाईँले एट्याचमेन्ट यहाँनिर पाउनुहुन्छ। र यहाँभित्र हेर्नुहुन्छ भने कनेक्सनका लागि टन्नै एट्याचमेन्टहरू तपाईँले पाइराख्नु भएको छ। अर्को पनि यहाँनिर पाउनुहुन्छ, यसलाई पनि मैले निकालेँ। र अब भित्र हेरौँ, पावर एडप्टर पनि रहेछ, यसलाई किन चार्ज गरेर चलाउनु पर्ने हुन्छ। र पहिला जस्तो चाहिँ लामो भ्याकुम गर्दाखेरि डोरी पर प्लगमा हाल्यो, भ्याकुम लाउँदै गयो, फुत्त निस्किन्छ, फेरि गयो होइन, कति झन्झट हुन्थ्यो। अब तारसारको केही झमेला छैन, अब सिधै तपाईँले चाहिँ यसलाई चार्ज गरेर चलाउन सक्नुहुन्छ। र मेन भनेको चाहिँ यहाँ देख्न सक्नुभयो खतरा चिज यहाँ चाहिँ डङ हेर्नु न, एकदमै कलर पनि कस्तो मजाको कलर, पावर अन अफ गर्ने बटन यहाँनिर है, तर्साइदियो मैले त, चार्जै रहेछ यहाँ त। टक्क यसलाई बन्द गरेर जान्छु। ब्याट्री एट्याचमेन्ट भएर यहाँ आइसकेको छ यहाँनिर होइन, क्या मजाको क्या। ओ अब यहाँ माथि हुन्छ फिल्टर, यहाँ देख्न सक्नुहुन्छ। सक्सन गरेर यहाँ बस्ने ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। साँच्चै भन्यो भने लाइफमा पहिलोचोटि नै मैले डाइसनको भ्याकुम क्लिनर समातेको हो क्या। रियल एक्सपिरियन्स आज अनबक्सिङको मजा चाहिँ मलाई यहाँ आइरहेछ कि मैले कहिले नदेखेको चिज पहिलोचोटि देख्दाखेरि के के हुँदो रहेछ भन्ने कुरो आज मलाई रमाइलो भइरहेछ जे होस् यहाँनिर। र तपाईँ यहाँ हेर्नुहुन्छ, यहाँ लामो एउटा एट्याचमेन्ट पनि पाउनुहुन्छ, यति ठुलो एउटा, यसलाई यता साइडमा राखिदिन्छु। अब यहाँभित्र अझै के के छ हेरौँ है यहाँनिर। ल यहाँ अर्को चिज पनि छ। अब यो अनबक्सिङ गऱ्यो, फेरि प्याकिङ गर्न चाहिँ लास्टै गाह्रो लाग्छ है यसो हेर्दाखेरि। र यहाँ तपाईँले अर्को चिज पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। हो हो, ल हेर्नुहोस्, यो चाहिँ पक्कै पनि डस्ट कार्पेटको लागि चाहिने हो। बेग्ला बेग्लै किसिमको छ है यहाँनिर। तपाईँले कुनै चिज सोफाको लागि छ, कुनै यहाँ ट्रे पनि तपाईँले पाउनुहुँदो रहेछ, ट्रे भ्याक्युम गरेर राख्ने ट्रे। त्यसपछि यहाँ अझै हेरौँ र सबै चिज यहाँबाट मैले निकालिसकेँ नि। अब यसलाई म टेबल क्लिन गरेर तपाईँलाई भ्याक्युम देखाउनेवाला छु। ल, र पुरै अनबक्सिङ गरेर मैले सामान चाहिँ टेबलमा राखिसकेको छु। सामान टेबलमा हेर्नुहुन्छ भने टन्नै देख्न सक्नुहुन्छ। र यसबाट पनि तपाईँलाई आइडिया हुन्छ कि बट्टाभित्र के के आउँदो रहेछ भनेर। जस्तो एउटा एट्याचमेन्ट, दुईवटा, तिनवटा, चारवटा भनेपछि फ्लोरको कन्डिसन अनुसारले तपाईँले चारवटा एट्याचमेन्ट यसमा पाउनुहुन्छ, जसमा चाहिँ वेट एन्ड ड्राईको लागि छुट्टा छुट्टै फ्लोरमा पनि जस्तो तपाईँको हुन्छ टाइल सर्फेस, मार्बल सर्फेस, त्यस्तै वुड सर्फेस भने कुनै अब तपाईँ सर्फेसमा तपाईँको काहीँ फेब्रिक सोफाहरू भयो, फेब्रिक सर्फेस हो भने काहीँ कार्पेट सर्फेसको लागि चाहिने बेग्ला बेग्लै किसिमको एट्याचमेन्ट तपाईँले यहाँ पाउनुहुन्छ, जसलाई तपाईँले यहाँ जोडेर चलाउन सक्नुहुन्छ। अब यसमा के एउटा रमाइलो छ भने तपाईँले छोटै गरेर चलाउनु पऱ्यो भने तपाईँले यति नै पनि जोडेर पनि तपाईँले चलाउन सक्नुहुन्छ। यो मतलब चाहिँ के भने सोफा होस् या गाडी होस्, सिटहरूमा चाहिँ तपाईँले सफा गर्नु पऱ्यो भने यत्तिकै पनि यसलाई सानो लेभलमै सानो एक्सटेन्सन रड नजोडिकन तपाईँले गर्न सक्नुहुन्छ। अब तपाईँलाई निहुरिनु पर्ने छ होइन, तल तल कहाँ कहाँ भित्रभित्रसम्म तपाईँले सफा गर्नुपर्ने छ भने चाहिँ तपाईँले यहाँनिर यसलाई यो एट्याचमेन्ट यहाँ जोड्न सक्नुहुन्छ। यहाँ टक्क लक पनि भइहाल्यो भने अरू धेरैवटा एट्याचमेन्ट कहाँ जोड्ने हो, ठक ठक। अब पुरा वेट पानी सहितको फ्लोरलाई तपाईँले सफा गर्नु छ भने यो लगाएर मजाले गर्न सक्नुहुन्छ। र यसमा एउटा के रमाइलो छ भने नि यो तपाईँ जता एङ्गल पनि तलमाथि यसरी गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँको सोफा मुनि मुनिको चिजहरू पनि भयो, भित्रभित्र चेपमा परेको कुराहरू पनि भयो, सबै कुरा तपाईँले निकाल्न सक्नुहुन्छ। यहाँ तपाईँको तल भएको फ्लोरलाई यो सक्सनबाट यो पाइपमा यति पावरफुल यसले तान्छ नि, आरपिएमकै कुरा हुन्छ नि तपाईँले 1,25,000 मोटर स्पिड आरपिएम तपाईँले यसमा पाउनुहुन्छ। कस्तो पावरफुल होला क्या। अब सक्सन पावरै तपाईँ कुरा गर्नुहुन्छ भने 140 वाटको तपाईँले सक्सन पावर चाहिँ यो भ्याकुममा पनि पाउनुहुन्छ। अब मोटरकै कुरा गर्नुहुन्छ तपाईँले यसमा चाहिँ डाइसनको हाइपर डाइमिनम मोटर तपाईँले यसमा पाउनुहुन्छ, जुन चाहिँ एभिएसनमा जुन हाम्रो टर्बाइन हुन्छ नि, तपाईँको प्लेनमा देख्नुभएको टर्बाइन सिस्टमको मोटर सिस्टम चाहिँ तपाईँले डाइसनको मोटरमा पाउनुहुन्छ। अब मैले यहाँ ठुलो यहाँ जोडेर हेरेँ भने त्यस्तै तपाईँले अर्को सानो सानो पनि यहाँ जोड्न सक्नुहुन्छ। यसो डिफ्रेन्ट एट्याचमेन्टहरू छ। अब फ्लोरको कन्डिसन अनुसार तपाईँले एट्याचमेन्टहरू धेरै लगाउन सक्नुहुन्छ। अब मेन कुरा चाहिँ कस्तो आयो भने अब यसले यो ब्याट्री एकचोटि चार्ज कति बेरसम्म तपाईँले भ्याकुम गर्न सक्नुहुन्छ भन्ने मेन कुरा, इम्पोर्टेन्ट कुरा चाहिँ त्यो पनि आउन सक्छ। अब यसमा लिथियम आयन ब्याट्री नै युज गरेको हुन्छ, जसलाई चार्ज एकचोटि हामीले गरिसकेपछि म्याक्सिमम् 1 घन्टासम्मको समय चाहिँ हामीले इको मोडमा चाहिँ यो ड्राइभरलाई हामीले चलाउन सक्छौँ। तर कुनै ठाउँमा एकदम पावरफुल युज गर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ 1 घन्टासम्म तपाईँ चलाउन सक्नुहुन्न, त्यसको लागि चाहिँ फेरि रिचार्ज गरेर तपाईँ चलाउनु पर्ने हुन्छ। तर 1 घन्टासम्म रेगुलर भ्याकुम गर्नु भनेको इन्टायर घर नै पुरै भ्याकुम गरेर सकिन्छ है। अब यो चारवटा एट्याचमेन्ट त तपाईँले फ्लोर अनुसारले छुट्टा छुट्टै हिसाबले गर्न सक्नुभयो भने यो चाहिँ तपाईँलाई यसको लागि चाहिँ यहाँनिर बस्ने किट तपाईँले यहाँ पाइराख्नु भएको छ। त्यस्तै यहाँ दुईवटा किट छ। यसलाई चाहिँ अब हामीले चाहिँ यसलाई वालमा माउन्ट गर्नको लागि चाहिँ वाल माउन्ट किट तपाईँले पाउनुहुन्छ भने यसमा चाहिँ हामीसँग भएको दुईवटा एक्स्ट्रा एट्याचमेन्टलाई चाहिँ एट्याचमेन्ट गरेर वालमा राख्ने किट तपाईँले यहाँ पाइराख्नु भएको छ। यति भएपछि तपाईँले यो यति ठुलो भ्याक्युमलाई चाहिँ यसरी लडाएर राख्नु पर्दैन, लडाएर त कहीँ कसरी थिचेर बिग्ला कि भन्नु पर्दैन। यसलाई चाहिँ मजाले हामीले वालमा मजाले माउन्ट गरेर राख्न सक्छौँ, जसको लागि चाहिँ यो जुन प्लेट दिएको छ। र अब यसलाई मैले यहाँबाट यसलाई निकालिदिन्छु र तपाईँलाई यो वालमा कसरी राख्ने भन्ने कुरो पनि एकदम इम्पोर्टेन्ट कुराहरू हुन्छ। तपाईँले यसमा दुईवटा एट्याचमेन्ट पाइराख्नु भएको छ, जसमा चाहिँ नर्मल यसलाई चाहिँ यहाँ सजिलैसँग यसलाई यहाँ टक्क होल्ड गरिदियो र होल्ड गरेपछि यसलाई चाहिँ कसरी वालमा राख्ने भने यहाँनिर तपाईँले एउटा एट्याचमेन्ट पाउनुहुन्छ। यसलाई चाहिँ मै पहिला वालमा चटक्क फिक्स गरेर यहाँ यसलाई चाहिँ राखिसकेपछि यहाँ टक्क लक गरिदिनु पर्ने हुन्छ अनि वालमा यो ठक्क बस्छ। र यसरी तपाईँले राखिसकेपछि यसलाई यहाँ यसरी पनि राख्न सक्नुभयो र त्यस्तै अरू एट्याचमेन्टलाई पनि यहाँनिर तपाईँले जोडेर टक्क राख्न सक्नुहुन्छ है। यसरी वालमा राखिदिएपछि त पुरै क्लिन, तपाईँले फ्लोरमा केही लडाउनु परेन। यसलाई चाहिँ राख्ने स्टोरेज म्यानेजमेन्ट चाहिँ गजब सजिलोभन्दा सजिलो तरिकाले डाइसनले दिइसकेको छ। र डाइसनमा अब तपाईँ हेर्नुहुन्छ भने यो डस्ट पार्टिकलदेखि लिएर वेट पनि यसले मजाले सफा गर्ने भयो। डस्ट पार्टिकलले सफा गर्दा पनि यो भ्याक्युममा चाहिँ तपाईँले ब्लू लाइट पनि दिएको हुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यो तिनवटा चारवटा एट्याचमेन्टमा चाहिँ एउटा यो एट्याचमेन्ट छ, यसमा चाहिँ एउटा ग्रिन लाइट पनि तपाईँले अप्सन पाइराख्नु भएको छ, जसले चाहिँ हामीले यो फ्लोर सर्फेसमा डस्ट पार्टिकललाई चाहिँ हामीले भ्याक्युम गर्नु पऱ्यो भने चाहिँ डस्ट कहाँनिर छ भने यो लाइट बलेको हिसाबले पनि तपाईँले टन्न फ्लोरमा भएको डस्टहरू चाहिँ देख्न सक्नुहुन्छ। अब एक्चुली यहाँनिर टक्क ट्राई गरौँ र एक्चुली यसमा अब बत्ती बालेर एक्चुली हेरिहालौँ कस्तो हुँदो रहेछ। टक्क म यहाँनिर गरौँ र यसले एकचोटि अन गर्छु है त म। ओहो, बत्ती पनि मजाले बल्दो रहेछ यहाँनिर। क्या मजाले सर तान्ने फोहोरलाई टक्कसँगले सफा भयो यार, सफा दामी। बत्तीबाट यहाँ मजाले म देख्छु क्या, पुरा डिटेलमा देखिँदो रहेछ कहाँ के छ भनेर टक्कसँगले हेर्न सकिन्छ है यहाँनिर टक्क। अब मैले त लाउँदा लाउँदा पुरै सफा भइसक्यो, अब डस्ट त देखिएन। तपाईँ हेर्नु न क्या दामी देखिन्छ यहाँनिर। र यो लाइटले गर्दा चाहिँ तपाईँले अब अहिले त यहाँ पुरै स्टुडियोमा उज्यालो भएर मैले भ्याकुम गरिरहेको छु, तर कहिलेकाहीँ घरको सर्फेसहरू यस्तो हुन्छ कि जहाँ अँध्यारोमा पनि यस्तो छिराएर भए पनि हामीले चाहिँ भ्याकुम गर्नुपर्ने हुन्छ। त्यो बेला यो लाइटले चाहिँ एकदमै तपाईँलाई साथ दिन्छ। तर लाइट पनि एकदमै डस्टलाई नै खोज्ने खालको लाइट तपाईँले यसमा पाउनुहुन्छ। अब जस्तो हेर्नु, अब यो डाइसनलाई सिम्पली चलाउने तरिका तपाईँले देखिहाल्नुहुन्छ। यहाँ डाइसन लेखिएको छ, माथिपट्टि पुरै मोटरलाई यस्तो मजाले कभर गरेर राखेको छ। यहाँनिर पावर बटन टक्क अन गरेपछि तपाईँले डिस्प्ले पनि देख्न सक्नुहुन्छ। डिस्प्लेमा पनि एउटा स्विच तपाईँले देख्न सक्नुहुन्छ, यहाँ कति पर्सेन्ट ब्याट्री छ, कति सक्सन गर्यो, सबै तपाईँ हेर्न सक्नुहुन्छ। यसलाई मैले प्रेस गरेँ भने अटो मोडमा गयो, यसमा गयो बुस्ट, आमामामा, त्यसपछि हामी अटो मोडमा छ, फेरि ब्याक आउँदाखेरि इको मोडमा छ। म चाहिँ अघि मैले भनेको थिएँ, तपाईँले इको मोडमा चलाउनु भयो भने चाहिँ यसलाई चाहिँ 1 घन्टासम्म चलाउन सक्नुहुन्छ नि। बुस्टमा चाहिँ एकदमै धेरै ब्याट्री तपाईँलाई खपत हुन्छ। जुन चाहिँ बुस्ट चाहिँ अब कहिलेकाहीँ हुन्छ नि, यस्तो तान्नुपर्ने हुन्छ, धुलो यस्तो बबालसँग भएको धुलोले तान्नु पऱ्यो, अलिक फोर्स लाउनु पऱ्यो भने चाहिँ तपाईँले बुस्ट मोड युज गर्नु होला, नभए नर्मली इको मोडमा चलाउँदाखेरि पनि मजाले भ्याक्युम गरिहाल्छ। र तपाईँले सरस्वती हेर्दाखेरि अब यत्रो सक्सन गर्छौँ, पानी पनि सक्सन गर्छौँ, कहाँ गएर बस्छ तपाईँ जस्तो लाग्छ भने यो टोटल यो सक्सन गरेर बस्ने ठाउँ, तपाईँले फोहोर बस्ने ठाउँ क्लियरली देख्न सक्नुहुन्छ, कति बस्यो, कसरी के भयो भने देख्न सक्नुहुन्छ। यसलाई सफा गर्ने सजिलो तरिका यहाँबाट अनलक गरेर पनि यसलाई गर्न सक्छौँ भने यसमा चाहिँ करिब तपाईँले 350 एमएल बराबरको स्टोरेज तपाईँले यहाँनिर पाउनुहुन्छ, डस्ट या तपाईँले वेट पानी जेसुकै भए पनि। र तपाईँले यहाँ एकदम एडभान्स फिल्टर सिस्टम पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। यहाँनिर हेर्नु न, सेतो छ। र यो फिल्टर कहिले फेर्ने भयो, यो मैलो भएपछि कालो भएपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ, पावर धेरै लाग्ने भएपछि पनि बुझिहाल्नुहुन्छ भने तपाईँले फोहोर कति जम्मा भयो र कसरी सफा गर्ने भन्ने कुरो तपाईँले यहाँ पाउनुहुन्छ। र यसलाई तपाईँले टाइम टाइमली सफा गर्नुभयो भने चाहिँ तपाईँको फिल्टर चाहिँ एकदमै सेफ हुन्छ। ल, लगभग अनबक्सिङ त सकिसकेको छ, तर पनि जानुभन्दा पहिला तपाईँलाई अझै फेरि म रिकल के गराइदिउँ भने यदि तपाईँको फ्लोर एकदमै वेट छ, चिसो छ, पानीसहितको फ्लोर छ भने तपाईँले यो एट्याचमेन्ट चलाउनु पर्ने हुन्छ। र त्यस्तै तपाईँको अब कार्पेट एरिया छ भने तपाईँले यो एट्याचमेन्ट चलाउनु पर्ने हुन्छ भने फ्लोर जस्तो टाइलहरू छ, खालि डस्ट मात्रै गर्नु छ भने तपाईँले यो एट्याचमेन्ट चलाउन सक्नुहुन्छ। र यो अर्को फाइनल एउटा दामी एट्याचमेन्ट छ, यो चाहिँ तपाईँको धेरै जस्तो तपाईँको घरमा सोफाहरूमा भयो, जहाँ चाहिँ एकदमै रौँहरू जस्तो कुकुरहरू पेटहरू पाल्नु भएको छ भने त्यस्तो चिजहरू पनि सक्सन गर्नु पऱ्यो भने चाहिँ यो सक्सनले काम दिन्छ। सानो छ र कहिलेकाहीँ चाहिँ हुन्छ नि, अब तपाईँको सानो पोर्सन निकालेर धेरै एक्सक्युज गरेर अब फोहोर निकाल्नु पर्ने छ भने चाहिँ यसले पनि एकदमै धेरै काम गर्छ। र कहिलेकाहीँ त हामी सिधै यत्तिकै पनि फोहोर तान्न सक्छौँ। र सिम्पली तपाईँले यो भ्याकुमबाट तपाईँले वेट होस् या ड्राई होस् जे पनि गरिसकेपछि मजाले यो जति पनि यो एट्याचमेन्टहरू छ मजाले सफा गरेर तपाईँले पानीले धोएर फेरि रियुज गर्न सक्नुहुन्छ। र टन्नै रियुज गरेपछि अब कामै नलागेपछि मात्रै तपाईँ छुट्टै यो भित्रको रबर या डटहरू तपाईँ छुट्टै किनेर हाल्नुपर्ने हुनसक्छ। र त्यस्तै फिल्टरहरू चाहिँ तपाईँ टाइम टाइम अनुसारले अब एउटा लास्टिङ टाइम हुन्छ, लगभग लगभग 1देखि 2 वर्षसम्ममा चाहिँ तपाईँको कसरी युज गर्नुहुन्छ त्यो अनुसारले चाहिँ यसलाई फेर्नुपर्ने हुन्छ। र अब यो भ्याकुम त छ कर्डलेस तपाईँले पाउनुभयो। अरू पहिला पहिला आउने हाम्रा नर्मल भ्याकुमहरू त पुरा चक्का भएको घिसार्दै हामी लगेर भ्याकुम गर्थ्यौँ, खास त्यसलाई बोकिराख्नु पनि पर्ने थिएन। तर यसलाई तपाईँ कुरा गर्नुहुन्छ भने यसको बडीको वेट गर्नुहुन्छ तपाईँले 2.2 किलोको पाउनुहुन्छ भने यो एट्याचमेन्टसँग एकदम हेभी एट्याचमेन्टसँग जोड्दाखेरि चाहिँ तपाईँलाई यसमा 3.2 किलोको हुन आउँछ। तर 3.2 किलोको भए पनि तपाईँले बोक्नु चाहिँ पर्दैन, यसलाई खालि स्लाइडली उठाउनु पर्ने मात्रै हुन्छ, जसले तपाईँले त्यस्तो धेरै हेभी फिल गरेर भ्याकुम चलाउनु पर्दैन, सजिलैसँग तपाईँ चलाउन सक्नुहुन्छ। र यो त थियो होली स्टोरमा आएको डाइसनको भ्याकुम क्लिनर सम्बन्धी के जानकारी। हजुरलाई कस्तो लाग्यो? अझै धेरै डाइसनका प्रोडक्टहरूको सम्बन्धी तपाईँ जानकारी चाह्यो भने यो भिडियोको तल राखेको लिङ्कमा हामीले राखिदिएकै हुन्छौँ, जहाँ डाइसन भन्ने ब्रान्ड होली स्टोरमा लिस्टिङ गरेको छ, त्यहाँ धेरै किसिमका प्रोडक्टहरू डाइसनको देख्न सक्नुहुन्छ। तपाईँ अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ, स्टोर आएर पनि लिन सक्नुहुन्छ। यति भन्दै आजलाई बाई बाई अनि नमस्ते।